त्यस्तै मलाई ख्रीष्टको माया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। कलवरीमा क्रुसको छाया छ। धानको बाला, धानको बाला आलीमा लरबर, आलीमा लरबर, ख्रीष्टको माया धनी गरिब सबैलाई बराबर, कलवरीमा क्रुसको छाया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। कलवरीमा क्रुसको छाया छ। तोड्न सक्छौ शैतानको बाधालाई, शैतानको बाधालाई। तोडेपछि देख्छौ तिमीले कलवरी डाँडालाई, कलवरीमा क्रुसको छाया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। कलवरीमा क्रुसको छाया छ। हाम्रो निम्ति हुनुभयो बलिदान, हुनुभयो बलिदान। हामी सबै मिलेर गरौँ न महिमा गान, कलवरीमा क्रुसको छाया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। कलवरीमा क्रुसको छाया छ।
आउनुहोस् मण्डली, हामी अझै परमेश्वरलाई हामी स्वतन्त्र भइकन हामी उहाँलाई आराधना चढाउनेछौँ। हामी सबैजना यस समय परमेश्वरको वचनबाट भजन सङ्ग्रह 63 अध्यायको 1 देखि 8 पदलाई हामी सबैजना मिलेर दाउद राजाले गाउनुभएको, लेख्नुभएको यस भजनलाई हामी सबैजना आजको समयमा हामी यस खण्डलाई पाठ गर्नेछौँ। तपाईँले माथि प्रोजेक्टरमा पनि देख्न सक्नुहुन्छ। अनि यहाँनिर मेरो, मलाई अनि म भन्ने शब्दहरू उच्चारण गर्दै गर्दा हामी सबैजनाले आफैलाई यस स्थानमा राख्नेछौँ। अनि यहाँनिर तपाईँ भन्ने शब्द आउँदै, तपाईँकै निम्ति, तपाईँलाई भन्ने शब्द आउँदै गर्दा हामी अझै परमेश्वरलाई, हामी अझै उहाँको नजिकमा हामी जानेछौँ। सबैजनाले यस खण्डलाई हामी पाठ गर्नेछौँ। म सँगसँगै तपाईँले पढ्न सक्नुहुन्छ आफ्नो बाइबलमा अथवा माथि। हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ।
तपाईको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरो ओठले तपाईको महिमा गर्नेछन्। म मेरो जीवनभरि नै तपाईको प्रशंसा गर्नेछु र तपाईको नाउँमा म आफ्नो हात उचाल्नेछु। असल भोजनले चाहिँ मेरो प्राण तृप्त हुनेछ, मेरो आमुखले सङ्गीतमय ओठसित तपाईको प्रशंसा गर्नेछ। मेरो ओछ्यानमा म तपाईको सम्झना गर्छु र रातभरि तपाईको ध्यान गर्छु। तपाई मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईका पखेटाको छायामुनि आनन्दले गाउँछु। मेरो प्राण तपाईमा लुटुपुटु भएको छ, तपाईको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। यस अन्तिम पदलाई फेरि सबैजना फेरि घोषणा गर्दै भन्नुहोस् त। मेरो प्राण तपाईमा लुटुपुटु भएको छ, तपाईको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। आमेन। आउनुहोस् मण्डली, अझै हामी स्वतन्त्र हुँदै हामी परमेश्वरको उपस्थितिमा हामी जानेछौँ। जसरी दाउद राजाले परमेश्वरको निम्ति उहाँको उपस्थितिमा गाउँदथे अनि नाच्दथे, त्यस्तै गरी हामी सबै कुरालाई बिर्सिकन हामी परमेश्वरको उपस्थितिमा रमाहट गरौँ। सबैजना ताली बजाऊ,
प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु गाउँछु। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु गाउँछु।
सबैजना स्वर खोल्दै गाउँ,
म गाउँछु, म गाउँछु, म गाउँछु दाउज। म गाउँछु, म गाउँछु, म गाउँछु दाउज।
स्तुति गर्छु।
प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउज।
हाम्रा हातहरू उचाल्दै भनौँ,
जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउज। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउज। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउज।
ताली बजाउँछु।
प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउज।
हाम्रा ताली बजाउँदै
जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउज। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउज। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउज।
म नाच्छु।
जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउज। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउज। म गाउँछु, म गाउँछु, म गाउँछु दाउज। म गाउँछु, म गाउँछु, म
हामी सबैजना मुखहरू खोल्दै हामी हाम्रो जीवित परमेश्वरलाई आराधना चढाउँछौँ। तपाईँलाई हामी धन्यवाद भन्दछौँ। तपाईँ हाम्रो बीचमा हुनुहुन्छ, तपाईँ हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ।
Recording in progress.
तपाईँ नै प्रभु हाम्रो राजा। हामी तपाईँको उपस्थितिमा मग्न हुँदछौँ, हामी तपाईँको उपस्थितिमा रमाहट गर्दछौँ। तपाईँको उपस्थिति नै हाम्रो बल, हाम्रो शक्ति अनि हाम्रो ताकत तपाईँ हुनुहुन्छ। तपाईँमा हामी आनन्दित हुँदछौँ, तपाईँमा हामी रमाहट गर्दछौँ। जसरी दाउद राजाले तपाईँमा रमाहट गरेका थिए, तपाईँको उपस्थितिमा गाए थिए। प्रभु, हामी तपाईँलाई आराधना चढाउँदछौँ। सबैजना आफ्नो स्वरहरू खोल्दै प्रभु, हामी तपाईँलाई आराधना चढाउँदछौँ। तपाईँ हाम्रो बीचमा हुनुहुने प्रभु हुनुहुन्छ। हामी तपाईँको उपस्थितिमा रमाउँदछौँ प्रभु, हामी तपाईँको उपस्थितिमा मग्न हुँदछौँ। हामी सबै कुरालाई बिर्सेर हामी तपाईँको उपस्थितिमा डुब्न चाहँदछौँ। जसरी दाउद राजाले भन्दछन्, मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ। प्रभु, साँच्चै नै हामी तपाईँमा सोसिँदछौँ, हामी तपाईँलाई आराधना चढाउँदछौँ। प्रभु, हामी जसै तपाईँको उपस्थितिले भरिँदछौँ, हामी चुप लागेर बस्न सक्दैनौँ। जसै हामी तपाईँको उपस्थितिमा डुब्दछौँ, हाम्रा ओठहरू चुप लागेर बस्न सक्दैनन्। जसरी त्यस जन्मैदेखिको अन्धोलाई, जन्मैदेखिको लङ्गटोलाई तपाईँले छुनुभयो अनि ऊ जसै निको हुँदछ, ऊ चुप लागेर बस्न सकेन। साँच्चै नै प्रभु, हामी तपाईँमा रमाउँदछौँ। तपाईँ नै हाम्रो आनन्द हुनुहुन्छ, तपाईँ नै हाम्रो शान्ति हुनुहुन्छ, तपाईँ नै हाम्रो सब थोक हुनुहुन्छ। प्रभु, जसै तपाईँले छुनुहुँदछ, हाम्रो बन्धनहरू सबै कुराहरू टुक्रिँदछ। हामी नाच्न नसक्ने अवस्था, हामी गाउन नसक्ने परिस्थितिहरू हाम्रो जीवनमा भए तापनि हामी गाउन थाल्दछौँ। हामी तपाईँको उपस्थितिमा मग्न हुँदछौँ। जसै तपाईँको महिमा हाम्रो जीवनमा बग्दछ, हाम्रो जीवन पहिलेको जस्तो हुँदैन, हाम्रो परिस्थितिहरू पहिलेको जस्तो रहँदैन। प्रभु, हाम्रो जीवनमा तपाईँको महिमा बगाउनुहोस्।
तपाईँको नाममा हामी स्तुति गर्दछौँ।
हामी सबैजना भनेछौँ, बगाउनुहोस्। बगाउनुहोस्, बगाउनुहोस्,
येशू तपाईँको महिमा बगाउनुहोस्।
येशू तपाईँको,
येशू तपाईँको महिमा बगाउनुहोस्।
फेरि पनि भनौँ, बगाउनुहोस्।
बगाउनुहोस्, बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्।
येशू तपाईँको,
येशू तपाईँको महिमा बगाउनुहोस्।
मैले कहिले नसुनेको,
मैले कहिले नसुनेको,
नदेखेको,
मैले कहिले नदेखेको,
नसोचेको,
मैले कहिले नसोचेको,
नसुनेको,
मैले कहिले नसुनेको,
नदेखेको,
मैले कहिले नदेखेको,
नसोचेको,
मैले कहिले नसोचेको।
येशू तपाईँको महिमा,
येशू तपाईँको महिमा बगाउनु,
हाम्रा हातहरू उचाल्दै भनौँ न,
येशू तपाईँको महिमा बगाउनु हो।
स्वर्गबाट ओर्लिया,
स्वर्गबाट ओर्लिया, महिमाको मूल फुटाउ, पृथ्वी नै ढाक्ने गरी।
फेरि पनि भनौँ, स्वर्गबाट
स्वर्गबाट ओर्लिया, महिमाको मूल फुटाउ, पृथ्वी नै ढाक्ने गरी।
उखेली अनि भत्काई,
उखेली अनि भत्काई, फेरि नयाँ बनाई, महिमाको राज्य बसा। उखेली अनि भत्काई, फेरि नयाँ बनाई, महिमाको राज्य बसा।
फेरि कहिले नसकिने,
फेरि कहिले नसकिने,
नमर्ने,
फेरि कहिले नमर्ने, फेरि कहिले नबित्ने,
नसकिने,
फेरि कहिले नसकिने,
नमर्ने,
फेरि कहिले नमर्ने,
नबित्ने,
फेरि कहिले नबित्ने।
येशू तपाईँको राज्य।
येशू तपाईँको राज्य बसाल्नुहोस्, येशू तपाईँको राज्य बसाल्नुहोस्,
फेरि पनि भनौँ, येशू तपाईँको राज्य।
येशू तपाईँको राज्य बसाल्नुहोस्।
आउनुहोस्, हामी उहाँको नजिकमा जाउँ। जो हामीले सोच्दै नसोचेका कुराहरू, हामीले कल्पनासम्म पनि नगरेका कुराहरू आज तपाईँ र मेरो निम्ति उहाँले तयार गर्दै हुनुहुन्छ।
हालेलुया। साँच्चै नै परमेश्वर, तपाईँको राज्य बसाल्नुहोस्, तपाईँको राज्य आओस्, तपाईँको महिमा, तपाईँको राज्यले साँच्चै नै यो
जो आज हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ।
तपाईँको राज्य बसाल्नुहुनेछ।
ओ प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ, हामी तपाईँको नजिकमा आउँदछौँ।
यो पृथ्वीले ढाक्ने गरी तपाईँको प्रेमले ढाक्नुहुनेछ। तपाईँ महान हुनुहुन्छ।
तपाईँ जो हाम्रो बिचमा हुनुहुन्छ, तपाईँ नै हाम्रो राजा हुनुहुन्छ।
हामी तपाईँको नाउँमा हामी धन्यवाद बगाउनुहोस् पवित्र आत्मा, बगाउनुहोस् तपाईँको स्वतन्त्रता, बगाउनुहोस् तपाईँको आत्माले, ढाक्नुहोस् तपाईँको आत्माले।
प्रभु, तपाईँलाई आराधना, आराधना प्रभु। हामी तपाईँमा रमाहट गर्दछौँ, हामी तपाईँमा आनन्दित हुँदछौँ प्रभु। साँच्चै नै प्रभु, तपाईँ नै महान।
पवित्र परमेश्वर, साँच्चै नै तपाईँको त्यो आत्मा खन्याउनुहोस्।
हाम्रो जीवनलाई फेरि पनि पुनर्निर्माण गर्नुहुने परमेश्वर, हामीलाई फेरि पनि बनाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको महिमा हाम्रो जीवनमा बगाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँलाई आराधना, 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 आराधना। प्रभु, तपाईँ जसै छुनुहुँदछ हाम्रो जीवनको सबै भागहरू बदलिँदछ। जसै तपाईँको महिमा हाम्रो जीवनमा बग्दछ, हाम्रो जीवन बदलिँदछ, हाम्रो जीवनको सबै क्षेत्रहरू बदलिँदछ। तपाईँलाई आराधना, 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 आराधना। हामी साँच्चै नै प्रभुको उपस्थितिको तृष्णा गरौँ। हामीलाई चाहिएको उहाँ हुनुहुन्छ, हामीलाई चाहिएको ख्रिस्ट हुनुहुन्छ। हाम्रो जीवनको सबै कुराहरूमा ख्रिस्ट नै हामीलाई चाहिएको।
ओ येशू, हामी
हामी भनौँ, स्वर्गबाट ओर्लिया महिमाको मूल फुटाऊ मेरो जीवनमा।
आउनुहुने परमेश्वर,
अनि उखेलिकन भत्काइकन मलाई फेरि पनि नयाँ बनाउनुहोस्। स्वर्गबाट ओर्लिया महिमाको मूल फुटाऊ, पृथ्वी नै ढाक्ने गरी। फेरि पनि भनौँ, स्वर्गबाट ओर्लिया महिमाको मूल फुटाऊ, पृथ्वी नै ढाक्ने गरी। उखेली अनि भत्काई, उखेली अनि भत्काई, फेरि नयाँ बनाई, महिमाको राज्य बसा। उखेली अनि भत्काई, फेरि नयाँ बनाई, महिमाको राज्य बसा। फेरि कहिले नसकिने, फेरि कहिले नमर्ने, फेरि कहिले नबित्ने, फेरि कहिले नसकिने, फेरि कहिले नमर्ने, फेरि कहिले नबित्ने। येशू तपाईँको राज्य, येशू तपाईँको राज्य बसाल्नुहोस्। येशू तपाईँको राज्य बसाल्नुहोस्।
ओ परमेश्वर, हामी तपाईँको
साँच्चै नै प्रभु, तपाईँको राज्य हाम्रो जीवनमा, हामी एक प्रत्येकमा प्रभु तपाईँले राख्नु भएको छ। तपाईँको महिमा हाम्रो जीवनमा तपाईँले बगाउनु भएको छ। हामी तपाईँमा रमाहट गर्दछौँ, हामी तपाईँको उपस्थितिमा आनन्दित हुँदछौँ। प्रभु, हामी सबैजना हाम्रो सारा हृदयले तपाईँलाई आराधना गरेका छौँ। प्रभु, तपाईँ उचालिनु भएको छ हाम्रो बिचमा। हामी तपाईँलाई आराधना गर्दछौँ। आराधनाको योग्य प्रभु तपाईँ हुनुहुन्छ। महिमाको एकमात्र योग्य प्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई नै अनि तपाईँको उपस्थितिमा नै प्रभु हामी मग्न हुँदछौँ। तपाईँमा प्रभु हामी लुटुपुटु भएका छौँ। साँच्चै नै तपाईँमा प्रभु हाम्रो प्राण तपाईँमा लुटुपुटु भएको छ। हामी तपाईँको उपस्थितिमा मग्न हुँदछौँ प्रभु। हाम्रो आनन्द, हाम्रो शान्ति तपाईँ हुनुहुन्छ प्रभु। हामी कुनै कुराहरूदेखि डराउँदैनौँ। तपाईँ हाम्रो साथमा हुनुहुन्छ र सबै आराधना तपाईँलाई व्यक्त गर्छौँ। हाम्रो सबै कुराहरू तपाईँलाई सुम्पन्छौँ। हामीले दिएका यी हृदयका बलिहरू तपाईँले स्वीकार गर्नुभएको छ। स्वर्ग राज्यमा सुगन्धित धूप जस्तै भएको छ। सबै आराधना तपाईँमा सुम्पन्छौँ येशू प्रभुको नाममा, आमेन। हामी सबैजना आफ्नो स्थानमा बस्न सक्नेछौँ।